सिंगो सहर भग्नावशेषका डंगुरहरूले खण्डहर, चिहान घर र डम्पिङ साइट जस्तो भइसकेपछि पनि गाजामा युद्धविराम नहुने भएको छ। यसअघि बन्दी साटासाटका लागि केही समय युद्धविराम गरिए पनि अहिले इजरायलले पुनः भीषण आक्रमण जारी राखेको छ। यद्यपि इजरायलले नै एकातिर हमला जारी राख्दै अर्कातिर युद्धविरामका लागि पनि प्रस्ताव गरेको छ। उसले गाजामा 6 हप्ताका लागि युद्धविरामको प्रस्ताव गरेको हो, तर यसका लागि बदलामा हमासले हतियार त्याग्नुपर्ने शर्त इजरायलले राखेको छ। उसको यस्तो शर्तसहितको युद्धविराम प्रस्तावलाई हमासले भने ठाडै अस्वीकार गरेको छ। यो जानकारी एक वरिष्ठ प्यालेस्टाइनी अधिकारीले दिएका हुन्। इजरायलको योजनाले युद्ध अन्त्य गर्ने कुनै प्रतिबद्धता नदेखाएको आरोप उनले लगाएका छन्। हमासको मुख्य माग पनि इजरायली प्रस्तावमा समावेश थिएनन्, जसको बदलामा हमासद्वारा बन्धक बनाइएका आधालाई रिहा गर्न भनिएको थियो। यो प्रस्ताव यस्तो समयमा आएको हो जतिबेला गाजामा इजरायलको सैन्य कारवाही जारी छ। हालै गाजाको खान युनिसमा रहेको एक फिल्ड अस्पतालमा हवाई आक्रमण भएको थियो, जसमा एक सुरक्षा गार्ड मारिए भने 9 जना घाइते भएका छन्। उक्त हमलामा इजरायली सेनाले हमासका एक नेता पनि मारिएको बताएको छ। संयुक्त राष्ट्रसंघको एक एजेन्सीले युद्ध सुरु भएदेखि 18 महिनामा गाजामा मानवीय अवस्था सबैभन्दा खराब अवस्थामा पुगेको चेतावनी दिएको छ। यसैबीच गाजामा इजरायलले गरेको आक्रमणपछि अमेरिकी इजरायली बन्दीलाई नियन्त्रणमा राखिरहेका लडाकुहरूको एक समूहसँग आफ्नो सम्पर्क टुटेको हमासले बताएको छ। 21 वर्षीय सेना एडान एलेक्जेन्ड्रा हालैका दिनमा हमासले जारी गरेको एउटा भिडियोमा देखिएका थिए। 45 दिनको नयाँ युद्धविरामको प्रस्ताव गरेकै दिनमा इजरायलले उनलाई रिहा गर्न माग गरेको थियो, तर हमासले गएको हप्ता यो प्रस्ताव अस्वीकार गर्यो। एलेक्जेन्ड्रासँग सम्पर्क कहिले टुटेको थियो भनेर हमासले मंगलबार खुलाएको थिएन, न त आफ्नो दाबी प्रमाणित गर्ने कुनै प्रमाण नै देखाएको छ। इजरायलले बारम्बार बन्दी राखेको ठानिएको ठाउँमा आक्रमण टार्न खोजेको दावी गरिरहेको छ, तर आक्रमण भइ नै रहेको छ। आफूहरूले एलेक्जेन्डरलाई समातेर राखेको समूहसँगको सम्पर्क गुमाएको अनि उनीसँग पुग्ने कोसिस भइरहेको हमासका प्रवक्ता आबु अबेदाले एउटा विज्ञप्तिमा भनेका थिए। 2023 को आक्रमणमा हमासले 251 जनालाई बन्धक बनाएको थियो। यीमध्ये 59 जना अझै पनि हमासकै कब्जामा छन्। यीमध्ये 24 जनाको मृत्यु भइसकेको ठानिएको छ। गाजामा रहेका 5 जना अमेरिकी नागरिक हुन्। यीमध्ये एलेक्जेन्डर एकजना मात्रै जीवित रहेको मानिएको थियो। यस्तै हमासको कब्जामा रहेका एकमात्र नेपाली युवा विपिन जोशीको पनि अहिलेसम्म कुनै पत्तो छैन। नेपालले इजरायल, कतार, इजिप्ट लगायतका देशहरूलाई गुहार लगाए पनि अहिलेसम्म विपिनलाई फिर्ता ल्याउन सकिएको छैन, न त उनको पछिल्लो अवस्थाका बारेमा जानकारी नै पाउन सकिएको छ।